मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। आज फर्सी उसिनेको फर्सीको फाइदाको बारेमा चाहिँ म जानकारी दिन चाहिँ गइरहेको छु। यो स्वास्थ्यका लागि चाहिँ धेरै राम्रो र फाइदाजनक चाहिँ हो। अनि म चाहिँ अब फर्सी उसिनेको छु। सबैको लागि फाइदा हो नि त, तपाईहरुलाई पनि खान मिल्छ। म चाहिँ यो उसिनेको फर्सी आँखाको लागि राम्रो हुन्छ। यसले चाहिँ तपाई भिटामिन ए लाई चाहिँ यो फर्सी भयो, गाजर भयो हैन, भिटामिन ए को स्रोतहरू चाहिँ प्रशस्त मात्रामा खानुभयो भने चस्मा पनि लाउनु पर्दैन आँखामा, त्यति फाइदा गर्छ। हस् त, म आज तपाईहरुसँग यो फर्सीको बारेमा कुरा गरौँ। यो पाकेको फर्सीमा चाहिँ भिटामिन ए र खनिज पदार्थहरू चाहिँ पर्याप्त मात्रामा पाइन्छ हैन फर्सीमा। अनि पर्याप्त मात्रामा पाउनाले चाहिँ यो फर्सी खाँदा चाहिँ हाम्रो आँखाको लागि चाहिँ धेरै फाइदा हो। यसमा चाहिँ हामीले खाइसकेपछि हैन, खाएको फर्सीबाट चाहिँ भिटामिन ए चाहिँ उत्पन्न हुन्छ। यो भिटामिन ए ले चाहिँ हाम्रो आँखालाई चाहिँ, आँखाको हेर्ने शक्तिलाई चाहिँ बढाउँछ हैन, तेज बनाउँछ, आँखाको रोशनी भन्छ, आँखाको पावर हुन्छ नि, डाक्टरले जाँच्दाखेरि चाहिँ कम भयो भनेर चाहिँ चस्मा लगाउनुहुन्छ नि, हो त्यसमा चाहिँ यो भिटामिन, यो के अरे भिटामिन ए को स्रोतहरू हुन्छ नि, त्यसमध्येमा एउटा फर्सी पनि हो। यसमा चाहिँ प्रशस्त मात्रामा चाहिँ फाइबर पाउने हुनाले, यो फाइबर प्रशस्त मात्रामा पाउने हुनाले चाहिँ तपाईलाई चाहिँ कब्जियत हुन चाहिँ दिँदैन। अनि जो मोटो मान्छे मोटो हुनुहुन्छ हैन, वेट कम गर्न चाहनुहुन्छ भने यो फर्सीमा चाहिँ धेरै मात्रामा चाहिँ पानीको मात्रा चाहिँ बढी हुने भएकोले यसले चाहिँ वेट कम गराउन पनि सहयोग गर्छ। र हाम्रो भान्सामा हैन प्रयोग हुने तरकारीमा यो फर्सी भयो, फर्सीको मुन्टा भयो हैन, मुन्टाको साग हुन्छ नि, त्यो सागलाई चाहिँ केलाएर हामीले चाहिँ तरकारी साग बनाएर चाहिँ हामी खान्छौँ। तर त्यसमा चाहिँ के हुन्छ भने धेरै मात्रामा चाहिँ आइरन हुन्छ हैन, अनि र धेरै प्रकारको भिटामिनहरू चाहिँ उपलब्ध हुन्छ त्यसको फर्सीको मुन्टामा। र यो यसको बिउ पनि धेरै फाइदाजनक हुन्छ फर्सीको। अनि त्यसले गर्दा चाहिँ यो फर्सी चाहिँ एकदमै राम्रो वेट घटाउनको लागि पनि हजुरहरूलाई सहयोग मिल्छ हैन यो फर्सीले। त्यसले गर्दा चाहिँ हामीहरू सबैजनाले चाहिँ भान्सामा प्रयोग गरौँ र खाउँ। जसले खाइराख्नु भएको छैन फर्सी,